नमस्कार, आज पनि हजुरहरूको डेली राशिफल लिएर म उपस्थित भएको छु। आज 27 जुलाईको दिन तपाईहरुका ग्रह गोचरले गर्दा चन्द्रमाको आधारमा तपाईको स्वास्थ्यमा आज कस्तो जान्छ, प्रेम जीवनमा आज कस्तो हुन्छ, दाम्पत्य जीवनमा कस्तो हुन्छ, जागिर गर्नेहरूको आज कस्तो पार हुन्छ, सम्पूर्ण राशिफल लिएर म उपस्थित भएको छु। हजुरहरूबाट एउटा आशा राखेको छु, मेरो च्यानललाई सब्सक्राइब लाइक गरी मलाई अरू पनि भिडियो बनाउन हौसला बढाइदिनुहुन्छ भन्ने आशा राखेको छु। नमस्कार। अब जाउँ आजको तिथिमितितिर। आज श्रावण महिनाको 11 गते शुक्ल पक्ष त्रयोदशी तिथि बेलुका 4:05 सम्म। जुलाई महिनाको आज 27 तारिक सोमबार। आज चन्द्रमा चाहिँ रहन्छन् धनु राशिमा। आजको दिनमा जसको जन्मदिन परेको छ उहाँहरूलाई जन्मदिनको शुभकामना, अनि जसको विवाह वार्षिक अथवा एनिभर्सरी परेको छ उहाँहरूलाई दाम्पत्य जीवनमा सधैँ मङ्गलमय शुभ दिन पार होस्, यही कामना गरे। आजको अभिजित मुहूर्त बनेको छ 12:07बाट 12:59 सम्म। आजको अमृतकाल भने बनेको छैन। आजको शुभ लाभ बेला केही पनि शुभ काम गर्दा हजुरले नयाँ काम थालनी गर्नुपर्दा 9:17बाट 10:54 सम्म बिहान गर्नुभयो भने तपाईँको काम शुद्ध पनि हुन्छ, सफल पनि हुन्छ। तर आजको अशुभ समय राहुकाल चाहिँ बनेको छ 7:37बाट 9:16 सम्म बिहान। यस बेला चाहिँ हजुरले केही शुभ काम शुभ यात्रा नगर्दा राम्रो हुन्छ, किनभने राहुकालमा जे काम शुभ काम गरिन्छ नि, नयाँ काम गरिन्छ नि, अलिकति अप्ठ्यारो पर्छ, समस्या पर्न जान्छ, गर्दा गर्दैको काम छोडिनु पर्ला। त्यस कारणले गर्दा नि हजुरले राहुकाल पार गरेर जे पनि शुभ काम गर्नु भने राम्रो हुन्छ। अब जाउँ आजको राशिफलतर्फ। सर्वप्रथम मेष राशि। मेष राशि हुने महानुभावहरूलाई आजको दिनमा तपाईँको ग्रह गोचर चन्द्रमा नि आज तपाईँको 9 भावमा रहेर अर्काको केही सहाय गर्दाखेरि आज तपाईँको भाग्यले पुरा साथ दिनेछ। र आज व्यापारमा होस्, बिजनेसमा होस्, आज हजुरको मन अलिकति विचलित हुन्छ, के गरौँ कसो गरौँ त्यस्ता खालको हुन सक्ला। अलिकति कन्ट्रोल गर्न चाहिँ नि हजुरले राम्रो हुन्छ। नियम मानेर आज काम गर्नुपर्छ भने तपाईँको राम्रो हुन्छ। बिजनेसमा कोही लोन अप्लाई गरेको छ भने आज स्वीकृति पाइन्छ, खुसीको समाचार पनि पाइन्छ। जागिर गर्नेहरूको होस्, अफिसमा आज नयाँ पद प्रमोसनको योग बनेको छ, तपाईँले अलिक अगाडिदेखि सोचेको भए। तर अल्छी चाहिँ नि आज ज्यादा हुन्छ तपाईँलाई है। अल्छीबाट चाहिँ हजुरले अलिकति बच्नुपर्छ र आफ्नो काम सुरु गर्नका लागि तपाईँले चेष्टा गर्नुपर्छ। नयाँ सम्पर्कमा भविष्यका लागि शुभ फल दिने योग तपाईँलाई बनेको छ। सुख सुविधामा आज समय बढ्नेछ हजुरको। दाम्पत्य जीवनमा भने मध्यम रूपमा पार हुन्छ। प्रेममा कुर्नेहरूको भने आज हजुरको अलिकति मन तलमाथि हुन सक्ला, धैर्य राख्नुपर्छ, किनभने तपाईँको ग्रहले गर्दा नि अलिकति तलमाथि भएको छ। र तपाईँले आज के उपाय गर्नुपर्छ भने लक्ष्मी माताको सेवा गर्नुपर्छ। तपाईँले आज लक्ष्मीको पूजा गरेर घरबाट निस्किनुभयो भने तपाईँलाई राम्रो पनि हुन्छ, शुभ पनि हुन्छ। हजुरको लाकी नम्बर हुन्छ आज 8, निलो रङ लिनु हजुर, आज राम्रो हुन्छ। अब जाउँ त्यसै गरी वृख राशितर्फ। वृख राशि हुने महानुभावहरूलाई आजको दिनमा तपाईँको नि ग्रहले हजुरको चन्द्रमा 8 भावमा रहेर तपाईँले आज मानसिक भावनात्मक अलिकति तलमाथि हुन सक्ला, मनमा नि अलिकति अशान्ति आइपर्छ कि त्यस्ता खालको योग तपाईँलाई आज देखाइरहेको छ। व्यापार गर्ने होस्, राजनीति गर्ने होस्, जोसमा आएर नि हजुरले आज होस चाहिँ नफ्याँक्नु होला नि। ज्यादा फुर्तीमा आज हजुरलाई अलिकति कष्ट हुन सक्ला। बिना बित्थाको खर्च तपाईँको बढ्नेछ आजका दिनमा। खर्चमा अलिकति कन्ट्रोल गर्नुपर्छ। बिजनेसमा कोही नकारात्मक समाचार पाइन्छ, त्यसले गरेर नि मन तपाईँको अलिकति परेसानी पो आइलाग्छ कि योग बनेको छ। राजनीति क्षेत्रमा भने कोही रोकिएको काममा कोही अलिकति अप्ठ्यारो पो आइलाग्छ कि योग बनेको छ हजुर तपाईँको आजका दिनमा। जागिर गर्नेहरूको भने आज तपाईँको काम पुरा गर्नका लागि अतिरिक्त प्रयास गर्नुपर्छ तपाईँले, अनि मात्रै तपाईँको पुरा हुनेछ। कोही गल्तीको कारणले गर्दा हजुरलाई अलिकति अप्ठ्यारो पर्छ, राम्रो हजुरले जाँच पडताल गर्नुपर्छ भने तपाईँलाई राम्रो हुन्छ। विद्यार्थीवर्गलाई आज सतर्क रहेर अगाडि बढ्नुपर्छ तपाईँले, अनि मात्रै राम्रो हुनेछ। प्रतियोगिता विद्यार्थीहरूलाई भने आज कमजोरीको महसुस हुन्छ है आजका दिनमा।
दाम्पत्य जीवनमा राम्रो पार हुन्छ। प्रेममा कुर्नेहरूको आज हजुरको भेट नहुन सक्ला, भेट भए पनि कुरा काट्ने दिन हुन सक्ला, अलिकति ध्यान दिनुपर्छ भने हजुरलाई राम्रो हुन्छ। हजुरको लाकी नम्बर आजको 5 हुन्छ, पहेँलो रङ लिनु राम्रो हुन्छ है। त्यसै गरी नि अब मिथुन राशिलाई आजको दिनमा तपाईको ग्रह गोचरले गर्दा नि तपाईको चन्द्रमा आज तपाईको राशि स्वामीबाट 7 भावमा रहेर विवाहित जीवनमा अलिकति सानो तिनो कुरा काट्ने दिन हुन्छ नि तपाईको आज अलिकति कुरा काट्ने दिन हुन्छ र हजुरलाई आज बस्न चाहिँ धैर्य राख्न चाहिँ हजुरलाई आज सल्लाह दिया जान्छ है। व्यापारमा लाभ हुन्छ, हजुरको योग बनेको छ, प्रभाव बढ्नेछ। आज काममा हात जे लाउनुहुन्छ नि व्यापारमा सफल हासिल हुन्छ है हजुरको आजका दिनमा। कर्म क्षेत्रमा केही काम नलुकाइकन आज तपाईले गर्नुपर्छ। नयाँ तरिकाले आज हजुरले केही काम गर्नुभयो भने तपाईलाई शुभ पनि हुन्छ। जागिरमा अफिसमा शानदार प्रदर्शन आज हजुरको हुनेछ, सबै प्रभावित हुनेछ। लाइफ पार्टनरको पुरा सहयोग पाउँदा राम्रो हुन्छ, प्रेम पाइन्छ। सामाजिक कार्यमा पनि एक्टिभ भएर काम गर्ने आज तपाईको दिन देखाइरहेको छ। विद्यार्थी वर्गलाई भने तपाईले आज अलिकति प्रयास गर्नु भने नि तपाईको राम्रो काम पुरा हुनेछ हजुर। आज प्रेम गर्नेहरूको भने आनन्द रोमान्टिक वा कहीँ घुम्न जानलाई पर्ला हजुर। आजका दिनमा शुभ दिन बनेको छ। हजुरको लाकी नम्बर आज 8 हुन्छ, पहेँलो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी कर्कट राशिलाई आजको दिनमा कस्तो हुन्छ? तपाईको ग्रह स्वामीबाट चन्द्रमा 6 भावमा रहेर आज पुरानो बिमारी केही थियो भने पनि नि त्यो राम्रो हुन्छ। स्वास्थ्य तपाईको आज राम्रो बन्नेछ। व्यापारमा आज आर्थिक स्थिरता बनिरहन्छ, राम्रो देखाएको छैन। तपाईले अलिकति प्रयास गर्नुपर्छ है आजको दिनमा। कोही नयाँ शुभ कार्य गर्न चाहेको हुँदा आज बिहान गर्न सक्नुहुन्छ। बिहान कतिखेर भने नि 10:15बाट 11:15 सम्ममा गर्नुभयो भने तपाईको काम शुभ हुनेछ, राम्रो पनि हुनेछ। जागिर गर्नेहरूको होस्, परिवारमा होस्, कर्मक्षेत्रमा पराक्रम बढ्नेछ। आज हजुरको अफिसरसित पनि कामको अलिकति कष्ट हुनेछ। पारिवारिक वातावरण राम्रो रहन्छ। आज धार्मिक स्थलमा यात्राको प्लान पनि बन्न सक्ला है तपाईको। ध्यान दिनु तपाईले, आज राम्रो योग बनेको छ। आजका दिनमा दाम्पत्य जीवनमा भने राम्रो पार हुन्छ। प्रेममा कुर्नेहरूको भने अलिकति झगडा तलमाथि हुन सक्ला, कुरो नमिल्न सक्ला नि, अलिकति ध्यान दिनुपर्छ, राम्रो हुन्छ। हजुरको लाकी नम्बर 4, सेतो रङ लिनु हजुर आज तपाईले, राम्रो हुन्छ। त्यसै गरी सिंह राशिलाई आजको दिनमा तपाईको ग्रहले गोचरले आज के भनिरहेको छ भने नि चन्द्रमा चाहिँ तपाईको राशि स्वामीबाट 5 भावमा रहेर अचानक धन लाभको योग देखाएको छ, मजबुत योग बनेको छ हजुर आज तपाईलाई। व्यापारमा आज हजुरको बिजनेसमा कोही राम्रो एउटा वित्तीय कोही बाटो तपाईलाई खुल्नेछ। पुरानो व्यवसायबाट समस्या केही थियो भने त्यो पनि आज अन्त हुन्छ, समाधान हुन्छ हजुरको। नयाँ काम सुरु गर्नका लागि आज दिन बनेको छ तपाईको। जागिर गर्नेहरूको भने आजका दिनमा भविष्यका लागि अलिकति ध्यान दिनुपर्छ, धैर्य राख्नुपर्छ। अचानक तपाईको धनलाभ आज हुनेछ। लभ लाइफमा भने तपाईको विवाहको योग्य भएको छ भने आज विवाहमा कुरो जान सक्ला, घरमा सल्लाह हुन सक्ला। दाम्पत्य जीवनमा मध्यम रूपमा पार हुन्छ आजका दिनमा। र तपाईले आज के उपाय गर्नु भने नि शिव भगवानलाई सेवा गर्नु। आज सोमबारको दिन छ, राम्रो शुभ बनेर जान्छ। हजुरको लाकी नम्बर 5, रातो रङ लिनु हजुर, आज राम्रो हुन्छ। त्यसै गरी कन्या राशिलाई आजको दिनमा तपाईको ग्रहले चन्द्रमाको आधारमा चन्द्रमा चाहिँ नि तपाईको 4 भावमा रहेर आज कोही भूमि, घर, सम्पत्ति मामलामा तपाईको अलिकति परेशानी आउन सक्ला र व्यापारमा कानुनीमा केही हतारले आज केही काम नगर्नुहोला। भावुक भएर आज कोही पनि फैसला तपाईले नलिनु, समस्या पर्न सक्ला। बिजनेसमा नियमको चालले आज काम गर्नुपर्छ, नभए नि तपाईलाई अलिकति कोर्ट कचहरीमा पो जानुपर्छ कि त्यस्तो योग देखाएको छ। अत्याधिक के वस्तु किन्न नि आज बच्नु होला तपाईले, समस्या पर्न जाला है हजुर। आज जागिरमा अलिकति तनाव आउँछ। अफिसको साथमा केही काम सम्हालिएर गर्नुपर्छ। सहकर्मीको साथमा नि तपाईँको आज कुरा काट्ने दिन हुन्छ हजुर। आजको तपाईँले धैर्य राख्नुभयो भने तपाईँले आज अलिकति समस्या पर्न सक्ला। र आज घरको काममा अलिकति तनाव हुन्छ, घरमा केही काम पुरा नहुन सक्ला, कोही मान्छेको कुराले पनि तपाईँलाई अलिकति तनाव हुन सक्ला, चिन्ता हुन सक्ला। धैर्य राख्नुपर्छ हजुर, किनभने नि तपाईँको ग्रहले नि अलिकति तलमाथि बनाएको छ। प्रेम गर्नेहरूको भने आज हजुरको राम्रै दिन बनेको छ, मध्यम दिन पार हुनेछ। र आज तपाईँले के उपाय गर्नुपर्छ भने लक्ष्मी माताको सेवा गरेर, लक्ष्मीको पूजा गरेर तपाईँ घरबाट निस्किनु भने तपाईँलाई राम्रो हुन्छ। तपाईँको लाकी नम्बर हुन्छ 2, रातो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी वृश्चिक राशिलाई आजको दिनमा तपाईँको ग्रहले गोचरले आज कस्तो बनाएछ भने नि चन्द्रमा चाहिँ तपाईँको दुई भावमा रहन्छ हजुर। आज धन आर्थिक मामलामा अलिकति तलमाथि हुन्छ, अलिकति कष्ट हुन्छ, धन तपाईँलाई नपुग्न सक्ला कोही कुराले गर्दा। र व्यापारमा आज हजुरको राम्रो योग बन्नेछ। सरकारी क्षेत्रमा आज ठुलो लाभ हुने योग तपाईँलाई देखाएको छ। नयाँ लोन होस्, कोहीसित धन लिनका लागि आज दिन बनेको छ। हजुरले आज कस्टमरसित राम्रो अनुभव गर्नुपर्छ, बोली राम्रो गर्नुपर्छ भने तपाईँलाई राम्रो भएर जान्छ है आजका दिनमा। र आज जागिर गर्नेहरूको भने अलिकति केही बदलाव पो गर्नुपर्छ कि करियरमा फाइदा रहन्छ नि हजुरको, केही फाइदा भयो भने। तर कोहीसित धन लिन चाहिँ आज बस्नुपर्छ। घरको मामलामा कसैलाई पनि दखल अन्दाज आज नगर्नुहोला, आफ्नो बुद्धि र प्रयासले काम गर्न दिनु तपाईँले घरमा भने तपाईँलाई राम्रो हुन्छ, नभए सम्बन्धमा नि तपाईँको अमिलो हुन्छ नि, ध्यान दिनु हजुर। आज प्रेम गर्नेहरूको भने आज त्यति राम्रो चाहिँ दिन बनेको छैन, तर 12 बजे पछाडि नि अलिकति तपाईँको राम्रो खुसीको समाचार आउन सक्ला। हजुरको लाकी नम्बर आज 7, पहेँलो रङ लिनु हजुर, आज राम्रो हुन्छ। अब जाउँ धनु राशितर्फ। धनु राशिलाई नि आजको दिनमा चन्द्रमा तपाईँको राशिमा गोचर गर्दा हजुरको बौद्धिक क्षमता र निर्णय लिने ताकत बढ्नेछ तपाईँको। व्यापारमा नि कोही लामो समयदेखि अड्किएको काम छ भने, अड्किएको धन छ भने तपाईँले नि प्रयास गर्नुभयो भने राम्रो हुन्छ। भाग्यको साथले आज तपाईँलाई लाभदायक दिन बनेको छ, सौदा राम्रो हुनेछ, आम्दानी परे आज हजुरको हुनेछ र आज हजुरले आम्दानी अधिक हुने सम्भावना तपाईँको ग्रहले हजुर देखाएको छ। जागिरमा होस्, परिवारमा होस्, जागिरमा अलिकति कष्ट हुन्छ नि तपाईँलाई, कसैले नि कुरा काट्ने दिन गर्न सक्ला। सजिलो पाराले तपाईँले पुरा गर्न सक्नुहुन्छ धैर्य लिनुभयो भने। अफिसमा हजुरको व्यवहारले गर्दा तपाईँको अफिसर पनि हजुरको प्रभावित हुनेछ, राम्रो सहाय दिनेछ तपाईँलाई। घरमा सुख शान्ति र सौहार्दको माहौल हजुरको बन्नेछ आजका दिनमा। दाम्पत्य जीवनमा राम्रो हुन्छ। प्रेममा कुर्नेहरूको आनन्द, कहीँ घुम्न जाने तपाईँलाई मन उत्ताउलो भइरहन्छ हजुर, तपाईँले ध्यान दिनु अलिकति। आजका दिनमा तपाईँले के उपाय गर्नुपर्छ भने शिव भगवानलाई सेवा गरेर, शिवको पूजा गरेर सक्नुहुन्छ भने 3वटा बेलपत्रमा चन्दन चढाएर उल्टापट्टि चढाइदिएर घरबाट निस्किनु भने तपाईँलाई शुभ पनि हुन्छ, राम्रो पनि हुन्छ। हजुरको लाकी नम्बर हुन्छ 1, आज सेतो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी नि मकर राशिलाई आजको दिनमा तपाईँको ग्रह चन्द्रमा 12 भावमा रहेर हजुर कानुनी दाबमा अलिकति अप्ठ्यारो पर्छ कि अलिकति खर्च हुन सक्ला, सावधान रहने चाहिँ आज तपाईँको लागि राम्रो हुन्छ। व्यापारमा हजुरको बिजनेसमा आज हजुरको कसैका साथमा केही कुरा पनि भित्री कुरो केही छ भने नि तपाईँले कसैलाई सेयर नगर्नु नि, अप्ठ्यारो पर्न जाला। बिना सोचे सम्झे कोही ठुलो आज फसला लिनुभयो भने तपाईँलाई हानि हुन सक्ला। पार्टनरको सिटमा आज हजुरले राम्रो कुराकानी बनाएर राख्नुपर्छ है, अनि मात्रै राम्रो हुनेछ। जागिरमा बोलीमा संयम राख्नुपर्छ र अनि मात्रै बदलावको सम्भव आज देखाइराखेको छ। सहकर्मीसित नि झगडाको स्थिति बन्न सक्ला, यसैले बोलीमा संयम राख्नुभयो भने मात्रै तपाईँलाई राम्रो हुनेछ आजका दिनमा। दाम्पत्य जीवनमा त्यति राम्रो छैन। प्रेममा कुर्नेहरूको भने आनन्दको खुसीको दिन पार हुन्छ है आजका दिनमा। तपाईँको लाकी नम्बर 1 हुन्छ, रातो रङ लिनु आज राम्रो हुन्छ। त्यसै गरी कुम्भ राशिलाई आजको दिनमा हजुरको कस्तो रहन्छ त भन्दा तपाईँको चन्द्रमा तपाईको राशिबाट 11 भावमा रहेर आज सामाजिक लोकप्रियता अनि हजुरलाई राम्रो लाभको योग तपाईलाई देखाएको छ। व्यापार गर्नेहरूको भने आज हजुरको सुनौलो दिन बनेको छ, प्रभाव पर्नेछ। रोकिएको कोही धन छ भने पनि आज तपाईको अचानक आपस आउन सक्ला, हात लागि हुन सक्ला। व्यापारमा बाधा आउँछ भए पनि नि तपाईको त्यो बाधा समाधान भएर जान्छ, मन प्रसन्न भइरहन्छ। जागिरमा आज हजुरको अफिसमा प्रतिभा बढ्नेछ अनि हजुरको आज राम्रो प्रदर्शनले गर्दा नि मौका राम्रो पाइन्छ। लभ लाइफमा भने आज कोही झुटो वादा तपाईले नगर्नुहोला नि हजुर। झुटो वादा केही गर्नुभयो भने तपाईको सम्बन्धमा अलिकति अमिलो हुन सक्ला, त्यस कारणले गर्दा हजुरले सोच सम्झेर मात्रै कुरा अगाडि बढाउनु राम्रो हुन्छ। उसको भावना बुझेर मात्रै कुरा गर्नु है आजका दिनमा तपाईले राम्रो हुनेछ। हजुरले आज के उपाय गर्नुपर्छ भने हनुमानलाई सेवा गरेर हनुमानको पूजा गरेर चाहिँ घरबाट निस्किनु भने राम्रो हुन्छ। हजुरको लाकी नम्बर 7 आज निलो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी मीन राशिलाई आजको दिनमा तपाईको ग्रहले चन्द्रमा तपाईको 10 भावमा रहेर गोचर गरेर आज हजुरको कर्मक्षेत्रमा प्रभावशाली आकर्षण बन्नेछ, राम्रो दिन बनेको छ। व्यापारमा यात्रा हुन सक्ला। पितृ सम्पत्तिबाट आज हजुरको राम्रो एउटा सल्लाह बुवासित पाइन्छ र लाभ पनि हुन्छ, जसले गरेर आज हजुरको कहीँ लोन लिएको छ भने पनि त्यो दिन सकिन्छ। आज बिजनेसमा यात्राको योग हजुरलाई देखाइराखेको छ, तर आज यात्रा नगर्दा चाहिँ तपाईलाई राम्रो हुन्छ। हजुर यात्रा छ भने आजको यात्रा चाहिँ टालिदिनु तपाईले, हानि हुन्छ तपाईको, राम्रो ध्यान दिनुपर्छ तपाईले। जागिरमा अफिसमा आज अप्ठ्यारो पर्न सक्ला, कोही काम अड्किन सक्ला, गल्ती हुन सक्ला। सहकर्मीसित राम्रो सहयोग लिएर काम गर्नु भने तपाईलाई राम्रो हुन्छ आजका दिनमा। हजुर आज लभ लाइफमा भने अर्काको कुरामा अर्कालाई कोही हस्तक्षेप आज नगर्नु होला तपाईले। कसैले केही कुरा गर्दैछ भने नि कुरा नगरिदिनु होला तपाईले भने तपाईलाई राम्रो हुन्छ। धैर्य राख्न नि आज तपाईको लागि राम्रो हुनेछ हजुर आजका दिनमा। र आज दाम्पत्य जीवनमा भने नि अलिकति कुरा काट्ने दिन हुन्छ नि, तर बेलुकीको टाइममा नि 12 बजे पछाडि भने तपाईलाई राम्रो भएर जान्छ। आज तपाईले के उपाय गर्नुपर्छ, के गर्दा चाहिँ आजको दिन शुभ हुन्छ भन्दा आज तपाईले शिव भगवानलाई सेवा गरेर घरबाट निस्किनुपर्छ भने आजका दिनमा राम्रो हुन्छ। हजुरको लाकी नम्बर 1 निलो रङ लिनुपर्छ हजुर, आज राम्रो हुन्छ।